मैले आजभन्दा धेरै वर्ष अगाडि 33 34 32 33 ताका म यस भानुभक्त माविको म विद्यार्थी थिएँ। यो सुन्दर बजारमा यो आगामी आसन्न वैशाख 15 गते हुने चुनावी सभाको लागि यो उपस्थित सम्पूर्ण यो कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन पूर्व मन्त्रीज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्था घटकका आदरणीय प्रतिनिधिज्यूहरू र यो चुनावी सभालाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त उपस्थित कलाकार, पत्रकार मित्रहरू, त्यसै गरेर आम यस देउमाई नगरपालिकावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ यो आगामी आसन्न वैशाख 15 गते आदरणीय सुभाषचन्द्र नेम्बाङको निधन पश्चात हामी चुनावी कार्यक्रम अथवा चुनावमा हामी होमिन गइराखेका छौँ र जम्मा जम्मी हामी 19 जना उम्मेद्वारहरू हामी सहभागी हुन गइराखेका छौँ र ती सहभागीहरूमध्ये म फाकफोकथुम 3 निवासी डकेन्द्रसिंह थेगिम लिम्बू म यहाँहरू समक्ष आजको चुनावी सभामा मेरो महत्त्वपूर्ण मैले आगामी चुनावमा मैले भाग लिएर अथवा यो चुनावलाई उपयोग गर्दै यहाँहरूबाट म निर्वाचित भएर गएँ भने म यहाँहरूको लागि के गरौँला, के गर्न सकौँला भन्ने कुराहरू म छोटो रूपमा म यहाँहरू समक्ष आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्न चाहन्छु। मलाई सबैले भन्नुहुन्छ म साझा स्वतन्त्र उम्मेद्वार हो। म सुरुमा पहिचान पक्षधर 41 घटकको लागि म साझा र स्वतन्त्र उम्मेद्वारको रूपमा प्रस्तुत भएको थिएँ र यसै सन्दर्भमा म साझा 41 घटकको मात्रै नभएर यो सिङ्गो इलामेली जनताको साझा उम्मेद्वार, सिङ्गो यस देशको जनताहरूको साझा उम्मेद्वार, यो देशमा बस्ने आम नागरिकहरूको साझा उम्मेद्वार, यो देशमा जति पनि पार्टीहरू छन् जस्तो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, त्यसै गरेर नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, विभिन्न जातीय तथा धार्मिक सङ्घ संस्थाहरू, त्यसै गरेर सबै जाति, पार्टी, धर्म, वर्ण, वर्ग, लिङ्गको लागि म सबै साझा उम्मेद्वार बन्न गएको छु। र मेरो उम्मेदवारीमा मैले अघि भने 41 घटक मात्रै नभएर मैले यो सबै पार्टीमा रहनुहुने आज नेपाली काङ्ग्रेस, एमाले जो हामी मसँग प्रतिस्पर्धा गरिरहनु भएको छ, त्यसै गरेर नेकपा माओवादी, यी सबै पार्टीका साथीहरूले तपाईँ अब हामीले विभिन्न पार्टीमा भोट दियौँ, हामीले हिजो रुखमा भोट दियौँ, सूर्यमा भोट दियौँ, त्यसै गरेर हलोमा गाईमा भोट दियौँ, त्यसै गरेर अरू विभिन्न चिन्हमा भोट दियौँ र हामीले निर्वाचित गरी पठायौँ। तर हामीले आशा अपेक्षा गरेको जस्तो हाम्रो आवश्यकता र चाहना अनुसार, हाम्रो भावना र मर्म अनुसार हामीले पठाइएका, हामीद्वारा निर्वाचित भएर जानुभएका प्रतिनिधिहरूबाट त्यो हाम्रो आशा अपेक्षा पुरा हुन सकेन। त्यसैले हामी अहिले जुनसुकै पार्टीमा रहे तापनि, चाहे हामी काङ्ग्रेसमा हौँ, चाहे हामी एमालेमा रहौँ, हाम्रो पार्टी यथावत छ। चाहे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, चाहे हामी नेकपामा जाउँ, तपाईँ एउटा पूर्व शिक्षक, यहाँको भूगोलमा हुर्केको, हामीसँग सानो के अरे बस उठा गरेको तपाईँ जस्तो व्यक्तित्व तपाईँ उठिदिनुहोस् र तपाईँ हामीलाई भोट दिन्छौँ, तपाईँलाई हामी मतदान गर्छौँ भन्ने उहाँहरूबाट आश्वासन पाएपछि म यहाँहरू समक्ष आएको छु। मलाई पक्कै पनि विश्वास छ कि तपाईँहरूले मलाई आगामी 15 गते वैशाखमा हुने उपनिर्वाचनमा मुडा चिन्हमा मलाई मतदान गरेर विजयी गरी पठाउनुहुनेछ भन्ने पूर्ण आशा र भरोसा राखेको छु। आदरणीय जनसमुदायहरू, अहिले आएर यो मेरो मतदानमा के अरे मेरो चाहिँ यो उपनिर्वाचनको सहभागितामा अत्यन्तै भाइरल व्यक्तित्वहरू, देशका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, देशका बौद्धिक व्यक्तित्वहरू अहिले मसँग जोडिनु भएको छ। र भर्खरै मात्रै तपाईँहरूलाई थाहा छ, स्वागत नेपाल एउटा उहाँ चाहिँ एउटा बौद्धिक व्यक्तित्व र मानव अधिकार कर्मी र वरिष्ठ अधिवक्ता हुनुहुन्छ।
उहाँ सधैँ मेरो साथमा हुनुहुन्छ। पुण्य गौतम, उहाँ नेकपा एमालेमा आस्थावान हुनुहुन्छ, एउटा भाइरल अभियन्ता हुनुहुन्छ, उहाँसँग जोडिनु भएको छ। तपाईँले भाइरल रूपमा चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जालमा देखिरहनु भएको छ। उहाँ के भन्नुहुन्छ भने म नेकपा एमाले आस्थावान, मेरो आस्था त्यतापट्टि छ, तर अहिले अब इलामलाई एउटा साझा स्वतन्त्र उम्मेदवार चाहिएको छ। त्यसो हुनाले म डकेन्द्रसिंह थागिमलाई म सधैँ समर्थन गर्छु र मलाई भनिराख्नु छ तपाईँ काठमाडौँ आउनुहोस्, सबै किसिमका सबै खाले मिडियालाई म बोलाउँछु र एक दिन एक घन्टा टाइम दिएर फर्किनुहोस् भनेर मलाई बोलाइरहनु भएको छ। सायद समय मिल्यो भने म जान्छु। डाक्टर सुरेन्द्र केसी जो मुलुकको एउटा अत्यन्तै लब्ध प्रतिष्ठित व्यक्तित्व, उहाँले पनि मलाई एकदमै के अरे समर्थन गरिराख्नु भएको छ। र नेपालकै चर्चित जसले मेयर साहब धरान उप महानगरपालिकाका मेयर साहब हर्कराज साङपाङ वा वर्ल्ड बुक अफ रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल हुनुभएछ। उहाँले त दुई तीन ठाउँमा कार्यक्रम दिइसक्नु भएको छ। आज पनि हामीले बोलाएका थियौँ, तर लगातार म आफू कार्यकारी प्रमुख भएको हैसियतले म समय दिन सक्दिनँ, क्षमा गर्नुहोस् र जसरी भए पनि कार्यक्रम सम्पन्न होस् मेरो शुभकामना छ। म अर्को पटक कुनै ठाउँमा म आउन सक्छु भनेर उहाँले मलाई आश्वासन दिनुभएको छ र हामीले 12 गतेको चुलाचुलीमा उहाँलाई बोलाइ पनि सकेका छौँ। उहाँ सधैँ मेरो लागि एक दिनमा दुई तिनवटा स्ट्याटस लेख्नुहुन्छ। यसै अत्यन्त चर्चित व्यक्तित्वहरू, कलाकार, कलाप्रेमी, साहित्यकारहरू, बौद्धिक व्यक्तित्वहरूको म साझा उम्मेदवार, मेरो कुनै पार्टी छैन, म कुनै पार्टीसँग सम्बद्ध छैन। त्यसो हुनाले म स्वतन्त्र साझा व्यक्तित्व, साझा उम्मेदवारको रूपमा यहाँ तपाईँहरू समक्ष आएको छु। कृपया फेरि पनि मलाई मुढा चिन्हमा मतदान गरेर विजयी गराउनको निमित्त म हार्दिक अनुरोध गर्दछु। अब यो मुढा चिन्ह चाहिँ मैले कसरी पाएँ, यो किन मुढा चिन्ह प्राप्त भयो, यो त मैले यो मुढा चिन्ह प्राप्त गरेको छु। अहिलेसम्म हामीले विभिन्न पार्टीका मान्छेहरू पटक पटक पठायौँ, उहाँहरू मन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, कोही कोही प्रधानमन्त्री हुनुभयो, तर उहाँहरू चाहिँ नै अरबौँ करोडौँ सम्पत्तिको मालिक बन्नुभयो। काठमाडौँमा हिजो भुक्के चप्पल मात्रै लगाएर अन्डरप्यान्ट लगाएर जानुभएका हाम्रा राजनेताहरू अहिले चाहिँ सिंहदरबारका छेउछेउमा, बालुवाटारका छेउछेउमा घर घरेडी किनेर चाहिँ आलिसान भवन घरहरू बनाउनु भएको छ। तर जनताको स्थिति चाहिँ जस्ताको तस्तै, हाम्रा बाटाघाटाहरू जस्ताको तस्तै, जनता भुइँमै सुतेका छन्, जनता चाहिँ नि बाटोमै सुतिराखेका छन् र त्यो बाटोमा सुतेका, त्यो भुइँमा सुतेका जनताहरूलाई अब मेरो उम्मेदवारीबाट म निर्वाचित भएर गएपछि त्यो बाटोमा र त्यो भुइँमा सुतेका जनतालाई जुरुक्क उठाएर मुढामा राख्ने हो। तर मुढामा राखेर उहाँलाई सम्मान गर्ने हो र मुढामा बसाएर कुर्सीमा बस्ने ती आलिसान भवनमा बस्ने चाहिँ नेताहरू र ठुल्ठुला कर्मचारीहरूको कुर्सी हलाइदिने हो। मैले त्यसैले मुढा चिन्ह रोजेको हुँ। कति सुन्दर छ हेर्नुहोस्, तपाईँको हरेक घर घरमा मुढा छ। तपाईँ यो फेरि मुढा स्थानीय साधन स्रोत, यो विदेशी सामान केही पनि ल्याउनु पर्दैन। तपाईँको घरमा बाँस छ, तपाईँको घरमा चोया छ, तपाईँको घरमा पाट छ, तपाईँको घरमा सुतली छ, त्यसैले उपयोग गरेर चाहिँ तपाईँ मुढा बन्नुहुन्छ। यो मुढा तपाईँ इष्टमित्र आउँदा पनि ल बस्नुहोस् है, आराम गर्नुहोस् है भनेर राख्नुहुन्छ। आफू पनि थकाइ लाग्दाखेरि काम गर्दा गर्दा चाहिँ थकाइ लाग्दा ठ्याक्कै मुढामा बस्नुहुन्छ। तपाईँले खेतबारीमै जाँदा पनि ढाड दुख्ने बिमार छ भने एउटा मुढा बोक्दै लगेर चाहिँ खेतबारीमै लगेर चाहिँ तपाईँ मुढा ओछ्याउन सक्नुहुन्छ। अतिथिहरू आउँदा पनि मुढा दिनुहुन्छ, हो कि होइन त? हो। त्यसैले अब तपाईँहरू केमा मतदान गर्नुहुन्छ त? मुढामा। स्याबास। तपाईँहरूको यो प्रतिबद्धता अत्यन्तै सम्मान गर्छु। र अब एउटा कुरा, यो पहिचानवादी आयो है, एउटा लिम्बू केटो, एउटा लिम्बू बुढो बुढो, अनि चुनाव चिन्ह पनि लिएर आयो मुढो भन्नुहुन्छ होइन? हो। तर म पहिचान पक्षधर हुँ, तर मैले मेरो आफ्नो पहिचान खोज्दा अर्काको पहिचान मेट्न चाहन्न, किनभने मलाई विश्वास छ, मलाई कसैले मेरो पहिचान मेट्न खोज्दाखेरि जसरी मलाई दुख्छ, मैले अर्काको पहिचान मेट्दाखेरि उसको पनि चित्त दुख्छ, हो कि होइन? हो। हाम्रो आफ्नो पहिचान छ, राईको आफ्नो पहिचान छ, लिम्बूको आफ्नो पहिचान छ, मगरको आफ्नै पहिचान छ, मधेसी जनताहरूको आफ्नै पहिचान छ, धिमालको आफ्नै पहिचान छ, फारूको आफ्नै पहिचान छ, होइन? सुनुवारको आफ्नै पहिचान छ, याक्खाको आफ्नै पहिचान छ, छेत्रीको आफ्नै पहिचान छ, बाहुनको आफ्नै पहिचान छ। ती सबै यो देश त बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो नि, हो कि होइन?
हामी विविधतामा एकताको सूत्रमा गाँसेर बसेका सुन्दर समाज, एउटा फुलबारीमा विभिन्न किसिमका रङ्गीन फुलहरू एकसाथ फुल्दा कति सुन्दर देखिन्छ, हो कि होइन? हो, ती सुन्दर फुल हामी चाहिँ एउटा बगैँचाको, नेपाल राष्ट्रको एउटा सुन्दर बगैँचाका फुलबारी हौँ हामी। त्यो फुलबारीहरू हामी सबैले फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ। एउटा फुल गुराँसको फुल छ, त्यो मात्रै फुल्यो भने अरू चाहिँ बुक्की फुल पनि फुल्न पाउनुपर्छ। अरू विभिन्न किसिमका फुलहरू फुल्यो भने मात्रै त सुन्दर फुलबारी देखिन्छ, हो कि होइन? त्यसो हुनाले यहाँ सबै जात जाति, धर्म, भाषा, वर्ण, लिङ्ग भएका मानिसहरू, हामी नागरिकहरू, आम नागरिकहरूले हामी सबैले फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ। यो लिम्बू मात्रै समृद्ध धनी भयो भने र अरू सबै चाहिँ तपाईँ चाहिँ गरिब भयो भने यो देश समृद्ध बन्छ त? बन्दैन। यहाँ राई मात्रै, मगर मात्रै या क्षेत्रीय बाहुन मात्रै सबै क्षेत्रमा चाहिँ अगाडि बढ्यो भने र अरू चाहिँ भुइँमै रह्यो भने यो समृद्धशाली नेपाल बन्छ त? बन्दैन। त्यसो हुनाले हामी सबै जात जातिहरू, सबै वर्गको मान्छेहरू, सबै वर्णहरूको चाहिँ समान रूप हक अधिकार हुनुपर्छ। सबैले त्यसो भयो भने मात्रै अघि हाम्रो पूर्व मन्त्री गोपाल किराँतीज्यूले भन्नुभयो जस्तै सबै हामी फुल्न पायौँ, सबै हामीले विकास गर्न पायौँ, सबैले हामीले चाहिँ फल्न पायौँ भने मात्रै हामी यहाँ दिगो शान्ति हुन्छ। होइन भने जसरी कोशी भनेर यहाँ चाहिँ हाम्रो यो प्रदेश नम्बर 1 मा घोषणा भयो प्रदेशको नाम, अनि देश त अशान्त भयो नि, भयो कि भएन? राष्ट्र अशान्त भयो, एकजना लाजिहाङ मर्यो, एकजना गजेन्द्र थापाको घुँडा खुस्कियो, यहाँ सयौँ मान्छेहरूको रगत बग्यो, अझै पनि मर्न सक्छ। त्यसो हुनाले सबैको पहिचान, सबैको इतिहास, सबैको संस्कृति, सबैको सभ्यताले यहाँ चाहिँ हुर्किन पाउनुपर्छ, बढ्न पाउनुपर्छ र सह अस्तित्वको आधारमा हामी नेपालीहरू बाँच्नुपर्छ भन्ने मान्यता, त्यो विचार, त्यो राजनीतिक मार्गचित्र बोकेर आएको म पहिचानवादी पक्षधर म डकेन्द्रसिंह लिम्बू हो। त्यसै हुनाले म तपाईँहरूको सबैको साझा उम्मेदवार, म छेत्रीको पनि साझा, म बाहुनको पनि साझा, राजवंशीको पनि साझा उम्मेदवार, थारूको पनि साझा उम्मेदवार, मगर गुरुङ मेचेको चेत्रीमा सबैको म साझा उम्मेदवार हुँ। त्यसैले म विनम्र अनुरोध गर्छु, यसपटक पटक पटक विभिन्न पार्टीलाई जिताइ पठाउनु भयो, मैले पनि विभिन्न अन्य अन्य पार्टीलाई जिताइ पठाएँ होला, मैले भोट दिएँ होला, मतदान गरेँ होला, तर यसपटक मलाई मुढा चिन्हमा, मुढा छापमा चिन्ह लगाएर के अरे मतदान गरेर मलाई विजय गरी पठाउनुहोस्, मेरो विनम्र अनुरोध छ। अब मेरो एजेन्डाहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई कुरा राख्छु। र अहिले हाम्रो मुलुक किन यति साह्रो गरिब भयो? यो एसियाकै सबैभन्दा गरिब मुलुक। कुनै पनि बेलामा कोरिया जस्ता, बेलायत जस्ता राष्ट्रहरूलाई नेपालले ऋण दिन्थ्यो अरे क्या धेरै अगाडि। तर अहिले हामी यति धेरै गरिब भएका छौँ, यति धेरै दुखी भएका छौँ कि हामीले विदेशी मुलुकबाट ऋण सहयोग पाएनौँ भने, हाम्रा छोराछोरीहरूलाई विदेशमा पठाएर रेमिटेन्स यो मुलुकमा आएन भने यो चाहिँ श्रीलङ्काको स्थिति बन्ने छ। यो के को कारणले हो भन्दाखेरि मुलुकमा अत्यन्तै व्याप्त भ्रष्टाचार छ, नीतिगत रूपमा भ्रष्टाचार गरिन्छ, यहाँ घुसखोरी छ। तपाईँ एउटा जग्गा पास गर्न जानुभयो भने एउटा कर्मचारीलाई टेबल मुनिबाट यसो के अरे खाममा अलिकति चाहिँ यसो केही चढाउनु भएन भने तपाईँको जग्गा पास हुँदैन। बरु के गर्नुपर्छ, तपाईँले चाहिँ त्यसको सट्टा यसो गर्नु हुँदैन, यस्तो घुसखोरीहरूलाई घुसखोरी चाहिँ हुनु हुँदैन भन्ने एउटा महत्त्वपूर्ण कुरो चाहिँ मैले लिएको छु। त्यसै गरेर विभिन्न किसिमको अनियमितता, यी घुसखोरी, भ्रष्टाचार, अनियमितताका कारण हाम्रो मुलुक दिनानुदिन चाहिँ गरिब भइरहेछ। यसको नियन्त्रण गर्ने र यो कुरा चाहिँ सङ्घीय प्रतिनिधि सभामा चाहिँ बुलन्द आवाज उठाउने मेरो एउटा एजेन्डा रहेको छ। र मेरो एजेन्डा र घोषणापत्रहरूमा तपाईँहरूको हात हातमा पनि गएको छ। र त्यसै गरेर मुलुकमा अझै जातीय भेदभाव छ, लैङ्गिक भेदभाव छ, यहाँ विभिन्न किसिमको भेदभाव छ। हिजो अस्ति पनि हामीले यहाँ कार्यक्रम गर्दा इलाममै पनि भेदभाव भएको छ। हामीले कार्यक्रम गर्दा पटक पटक बिजुली काटियो। मैले चाहिँ के गरेँ भन्दाखेरि नगर प्रमुखलाई फोन गरेर के हो हाम्रो कार्यक्रममा मात्र आज बिजुली काटिने, यो यस्तो किसिमको भेदभाव हुनु हुँदैन है मेयर साहब भनेर मैले भने। तर हिजो एकछिन पनि त्यहाँ बिजुली काटिएन। त्यहाँ फेरि त्यसभित्र प्रवेश गर्ने ठाउँ ठाउँमा चाहिँ अरे त्यहाँ चाहिँ प्रहरी राखेर त्यहाँ चाहिँ रोक्का गरेको छ, हामीलाई हिँडडुल पनि गर्न दिएको थिएन। हो, त्यो भनेको भेदभाव हो। एउटा पहिचान पक्षधरले कार्यक्रम गर्दाखेरि बिजुली पनि काटिने, बाटो पनि रोकिने, तर अरू कसैले चाहिँ कार्यक्रम गर्दाखेरि बाटो पनि नरोकिने, बिजुली पनि नकाटिने हो। यस्तो किसिमको भेदभावहरू पनि यहाँ अन्त्य आउनुपर्छ, त्यो मेरो कुरा हो। र म इलामको एउटा जनप्रतिनिधि भएर जाँदैछु, त्यसैले विशेष गरेर हाम्रो अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो जस्तै इलामको 5 अ दुधजन्य वस्तुहरू, चिया, इलामको चिया भनेर अत्यन्तै प्रसिद्ध छ। यस्ता किसिमका हाम्रा दुधजन्य पदार्थहरू, इलामको विभिन्न कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सबैको पहुँच पुग्ने किसिमको एउटा अवधारणा ल्याउनेछु। र यो अवधारणा ल्याउँदा यो इलामको सिङ्गो इलामको विकास गर्नको निम्ति विशेष गरेर चाहिँ एउटा एक्सपर्टिजहरूको म एउटा समिति बनाउँछु। विभिन्न क्षेत्रमा विभिन्न के अरे विशिष्टता पाउनेहरूको व्यक्तित्वहरूको एउटा टिम बनाउनेछु र उहाँको सल्लाह अनुसार यो के गर्दा चाहिँ यी कुराहरू अथवा इलामलाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने कुरालाई म एउटा अवधारणा ल्याउनेछु। र यो पूर्वको रानी भनेर चिनिन्छ। हामी पश्चिम जाँदा हामी इलामको हो भन्दाखेरि हामीलाई पश्चिमका मान्छेले ओहो यो त पूर्वको रानी, दार्जिलिङको छेउ, श्री अन्तु जहाँ चाहिँ सूर्योदय देखिने ठाउँ, अत्यन्तै सुन्दर पूर्वको रानी भनेर चिनिने ठाउँको मान्छे हुनुहुँदो रहेछ भनेर हामीले चाहिँ देउतै सरै मान्छन्। तर साँच्चैमा हेर्दाखेरि उनीहरूले जति यो इलामलाई कल्पना गरेका छन् त्यस्तो छैन। तर यो के को लागि किन त्यस्तो भएको छैन भन्दाखेरि हामीले पटक पटक पठाइएका जनप्रतिनिधिहरूले खासमा जति इलाम सुन्दर छ, हाम्रो यो जन्मभूमि, हाम्रो यो मातृभूमि, त्यो अनुसार यो इलामलाई, इलामको सुन्दरता थप्ने, इलामलाई चाहिँ इलामको लागि चाहिँ पर्यटन विस्तार गरेर चाहिँ यहाँ चाहिँ रोजगारीहरूको विकास के अरे विस्तार गर्ने, यहाँ चाहिँ इलामेली जनताहरूको लागि चाहिँ समृद्धिको लागि चाहिँ आय चाहिँ बढाउने किसिमको कार्यक्रमहरू ल्याएको छैन। त्यसो हुनाले इलाममा चाहिँ एउटा पर्यटन विस्तार गर्ने मैले सोचेको छु। र विविधताभित्र एकताको सूत्रमा बाँधिएका शान्तिप्रेमी इलामे जनताका विविध भाषा, कला, संस्कृतिको संरक्षण गरी हरेकको पहिचानको लागि रक्षा गर्ने। हाम्रा विभिन्न पहिचानसँग सम्बन्धित छन्। जस्तो उदाहरणको लागि हाकपारे, पालम, ख्याली, च्याब्रुङ लिम्बू जातिकाहरू भए, राई जातिहरूको साकेला सिली, त्यसै गरेर चाहिँ छेत्री बाहुनहरूको चाहिँ बालन, सङ्गिनी। अब यस्ता यो हाम्रो अमूल्य सम्पत्तिहरू हुन्। हाम्रो विभिन्न जात जातिका विभिन्न भाषा, संस्कृति, कलाहरू छन्। हो, तिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ। तिनीहरू हरायो भने हाम्रो पहिचान हराउँछ, तिनीहरूको अस्तित्व हराउँछ है। त्यसो हुनाले त्यस्ता पहिचानजन्य भाषा, संस्कृति, कलाको पनि विकास गर्ने पक्षमा मेरो नीति बन्नेछ। र शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि विकासलाई इलामेली जनताको जीवनस्तरसँग जोडेर लैजाने नीति ल्याउनेछु। र त्यस्तै गरेर विशेष गरेर यो क्षेत्रको लागि है, यो मङ्गलबारे क्षेत्र, मङ्गलबारदेखि धुसे हुँदै गजरमुईसम्मको सडकको स्तरोन्नति धेरै पटक कुरा उठाइएको मैले सुनेको छु। मैले भोट माग्दै जाँदाखेरि कसैले भन्छन् यो बाटो चाहिँ यो नेपालटार मङ्गलबारे धुसेन हुँदै गजरमुखीसम्मको बाटो चाहिँ नक्सामा पिच भइसकेको छ अरे, तर हिँड्दाखेरि अहिले धुलै धुलो छ। यसको लागि म एकदमै संवेदनशील भएर खोजी गर्नेछु, वास्तविक त्यसो भएको छ कि छैन। यदि होइन, यदि नेताहरूले त्यसरी ढाँटेको हो भने निश्चित रूपमा त्यस्ता ढाँट गर्ने, षड्यन्त्र गर्ने नेताहरूको चाहिँ कारवाही हुनेछ। र अर्को यहाँ समस्या रहेछ, सार्की खोलादेखि बिन्दुले हुँदै देउराली र चमैता चौरीसम्मको सडक खण्डको स्तरोन्नति गर्ने, यो पनि विशेष गरेर यो यहाँका जनताहरूको माग रहेछ। यसलाई मैले टिपोट गरेको छु। यसको बारेमा पनि म अवश्य रूपमा ध्यान पुर्याउनेछु। त्यसै गरेर यो देउमै नगरपालिकाको 2 मा सुनुवार जातिहरूको धेरै बसोबास छ। यो 4 किराँत, अहिले आधिकारिक 4 किराँतमध्ये एक किराँत जाति हुन् र उहाँहरू चाहिँ एकदमै सरकारी, स्थानीय सरकार, केन्द्र सरकारबाट पटक्कै उहाँहरूप्रति चाहिँ ध्यान दृष्टि देखिएको छैन। उहाँहरूलाई अलिकति पछाडि पारिएको रिपोर्ट आएको छ। र यदि मलाई तपाईँहरूले प्रिय सुनुवार जाति मेरो दाजुभाइहरू, दाजुभाइ दिदीहरू, बहिनीहरू मलाई निर्वाचित गरेर पठाउनु भयो भने अवश्य पनि तपाईहरूसँग घर घरेडी त होला आफ्नो सुनुवार सेवा समाजको लागि, त्यो घर घरेडीमा एउटा राम्रो एउटा भवन निर्माणको लागि मेरो पहुँचले भ्याउनेसम्म म यहाँहरूको लागि चाहिँ एउटा बजेटको व्यवस्था गर्ने मैले प्रतिबद्धता व्यक्त गर्छु। तर मलाई निर्वाचित गरेर पठाउनु भयो पर्यो। तपाईँहरू धेरै सङ्ख्यामा हुनुहुन्छ र तपाईँहरूलाई पछाडि पारिएको छ। यसको लागि म निश्चित रूपमा यो मेरो प्रतिबद्धता हो, यो मैले छातीमा हात राखेर भनेको छु, तपाईँहरूलाई म सहयोग गर्नेछु। र मैले विशेष गरेर यो अहिले वैदेशिक रोजगार बढिराखेको छ। हाम्रा युवा शक्तिहरू जसले राष्ट्रको लागि, देश विकासको लागि आवश्यक युवा शक्ति हुन्। अब यो युवा शक्तिहरू दिनैदिन प्रतिदिन 700 जना बाहिरिन्छन्। कोही कोरिया जान्छन्, कोही मलेसिया जान्छन्, कोही साउदी अरब जान्छन्, कोही अमेरिका अस्ट्रेलिया जान्छन्। यो हाम्रो लागि अत्यन्तै दुःखद कुरा हो। अब देश विकास गर्ने, देश राष्ट्र निर्माण गर्ने जो युवाहरू यसरी विदेशिएपछि यहाँ वृद्ध भत्ता मात्रै खाएर बस्ने बुढाबुढीले यो देशको विकास गर्न सकिन्न। त्यसो हुनाले यो वैदेशिक रोजगार एउटा गोर्खा सैनिक भएर पनि विदेशी गर्ने गरेका छन् र यसलाई निश्चित रूपमा रोक्नुपर्छ। जबसम्म यो रोकिँदैन, जबसम्म युवा शक्तिलाई बाहिर पठाइन्छ, त्यसले गर्दाखेरि देशमा ठुलो समस्या आउँछ। अहिले ठाउँ ठाउँमा त यति धेरै समस्या छ कि कोही मान्छे मर्यो, मलामी जानु पर्यो भने युवाहरू भेटिँदैनन् कि वृद्धहरू र महिलाहरू मात्रै भेटिन्छन्। त्यसो हुनाले हामीलाई ठुलो घाटा भइरहेको छ। र मैले भोट माग्दै जाने क्रममा यो पश्चिमी क्षेत्रमा लुम्दे, फुएतापा, नाङुङतिर जाँदा 4-5 जना युवाहरूको चित्कार मैले सुनेको छु कि उहाँहरूले के मलाई कुरा राख्नु भएको छ भने, ल है भाइ हो, म एउटा यो मुलुकको रूपान्तरणको लागि, यो देशको समृद्धिको लागि यसपालि स्वतन्त्र साझेदारी उम्मेदवार भएर आएको छु, मलाई मुढा चिन्हमा छाप लगाएर मलाई विजय गरी पठाउनुहोस् भनेर मैले उहाँ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।